चाहिँ वीरेन्द्र महरा। अहिले हामी कैलाली पोलिटेक्निकलको कलेजको वर्कसपभित्र छौँ। आज हामी यहाँ जीआई पाइपको थ्रेड कटिङ काट्न गइरहेका छौँ, जसमा सामग्रीहरू यस प्रकार छन्। यसमध्ये पहिला पाइप भाइस हैन, यो पाइप टेबलमा पहिला हामीहरूले पाइप भाइसलाई एट्याच गरेका छौँ। अनि यसलाई एट्याच गरेको पाइप भाइसमा हामीले यो जीआई पाइपलाई राख्ने। यसलाई जीआई पाइपलाई यसरी राखिसकेपछि यसमा भएको पाइप भाइसको माथिको यो यसद्वारा ह्यान्डलद्वारा यसलाई यसरी कस्ने। कसिसकेपछि
काम ठिक छ, ठिक छ।
अब डाइसेटमा यसरी यो डाइसेटको ह्यान्डल हैन, डाइसेटको ह्यान्डलमा यो
डाइसेटको ह्यान्डलहरू कस्ने,
डाइसेटको ह्यान्डलहरू कस्ने।
जुन चाहिँ सुहाउँदो डाइसेटमा हामी जीआई पाइपसँग चाहिँ एट्याच गर्न गइरहेका छौँ।
अब यो जीआई पाइपको डायमिटर अनुसारको डाइसेट युज गर्नेछौँ।
डाइसेट युज गर्दैछौँ। अहिले हामीसँग पौने इन्चीको चाहिँ हामी डाइसेट छ र पौने इन्चीको नै जीआई पाइप छ।
जीआई पाइप छ। अब यसमा हामीहरू यसलाई डाइसेटलाई यसरी मिलाएर अब यसको
उल्टापट्टि
जीआई पाइपको मुखमा यसरी
पसाएर
पसाएर यहाँ यसरी यसलाई राम्ररी कसेर ह्यान्डलद्वारा राम्ररी कसेर अब यसमा हामी थ्रेड कटिङ,
एकजनाले प्रेसर लिइन्छ र अर्को मान्छेले चाहिँ हामी ह्यान्डललाई चाहिँ घुमाउन प्रयास गरिन्छ। फर्स्टमा हाम्रो चाहिँ अलिकति फास्टली रूपमा लाग्दैन, भन्नाले दाँती नै खान सक्दैन। त्यस्तो अवस्थामा चाहिँ एकजनाले अलिकति प्रेसर ल्याउनु पर्ने हुन्छ। एकजना प्रेसर लगाऊ,
त्यसमा बढी प्रेसर भएको अर्थात् ताप उत्पन्न भयो भने यो तेलको प्रयोग गर्नुपर्दछ।
कटिङ ओइलको प्रयोग गरिन्छ।
अनि अब यसमा एकजनाले प्रेसर लगाउने र
ल लगाऊ भाइ, एकजना अलिक प्रेसर लगाऊ, उता यो हात नछेकौँ,
हात हटाइदियो।
काटिरहेछ।
अहिले काटिरहेछ।
हामी जीआई पाइपलाई थ्रेड कटिङ गरिरहेका छौँ, जसमा हाम्रो विभिन्न फिटिङहरूमा पाइपहरू जोड्नको लागि प्रयोग गरिन्छ। हामी अलिकति बलियो, त्यसमा बलियो हुने बित्तिकै अथवा अलि टाइटली भयो भने कटिङ ओइलको पनि प्रयोग गर्न सक्छौँ। प्रयोग गरौँ कटिङ ओइल।
यसमा बलियो र ताप यो कटिङ ओइल यसरी यसलाई यहाँ
ठिक छ, ठिक छ।
प्रयोग गरिसकेपछि फेरि यसलाई काट्नेछौँ, काट्दैछौँ।
करिब हाम्रो चाहिँ 8-10 फन्काहरू चाहिँ काटिसकेपछि यो चाहिँ हाम्रो जीआई पाइपको थ्रेड कटिङ तयार हुन्छ।
अब यो थ्रेड कटिङ पुरा भइसकेपछि जीआई पाइपबाट यो डाइसेटलाई निकाल्नको लागि
एन्टी क्लकवाइज अथवा उल्टो
एन्टी क्लक भएपछि यसलाई उल्टो यसरी उल्टा एक फन्का उल्टा घुमाइन्छ।
घुमाउनुको लागि हामी त्यो नट बोल्ट हुन्छ त्यसमा खोलिन्छ
यसलाई नट बोल्टलाई खोलिन्छ अनि यसरी घुमाएर फेरि नट अब यसरी जीआई पाइपबाट यसरी डाइसेटलाई निकालिन्छ।
उल्टातिर।
अब डाइसेटलाई निकालिसकेपछि थ्रेड कटिङ काटिसकेको छ। 8, 9 देखि 10 स्टेपसम्म थ्रेड कटिङ काटिएको छ।
ल हाम्रो चाहिँ जीआई पाइपमा थ्रेड कटिङ तयार भयो।
अब त्यसपछि यहाँबाट यसरी यसलाई निकाल्ने, यसरी निकालेर
यो विभिन्न एल्बो युनियनहरू, फिटिङहरू अथवा हाम्रो सकेटहरू चाहिँ प्रयोग गर्नको लागि अथवा एक पाइपबाट अर्को पाइप जोड्नको लागि यो थ्रेड कटिङको प्रयोग गरिन्छ।
प्रयोग गर्नको लागि।
धन्यवाद।